नमस्कार, म रामेश्वर सापकोटा। दर्शकवृन्द, स्वागत छ कार्यक्रम स्थानीय निर्वाचनमा। देशमा दुई दशकपछि भएको स्थानीय तहको पहिलो चरणको निर्वाचनमा मतदाताहरूको उत्साहजनक सहभागिता रह्यो। आफ्ना स्थानीय जनप्रतिनिधि चुन्ने जनताको वर्षौंदेखिको अभिलाषा पूरा भएको छ। निर्वाचन हुन्छ कि हुँदैन भन्ने अवस्थामा पहिलो चरणको निर्वाचन उत्साहजनक रूपमा सम्पन्न भएको छ। हार जितमा दलहरू तलमाथि भए पनि जनताले निर्वाचन चाहेका रहेछन् भन्ने कुरा पहिलो चरणको निर्वाचनले स्पष्ट पारेको छ। दोस्रो चरणको निर्वाचन यही जेठ 31 गते हुँदैछ। तर मधेस केन्द्रित दलहरूका कारण निर्वाचन हुन्छ कि हुँदैन भन्ने शङ्का भने कायम नै छ। जुनसुकै दलले पनि बुझ्नुपर्ने कुरा के हो भने जनताले निर्वाचन चाहेका छन् र उनीहरू निर्वाचनको पक्षमा छन्। पहिलो चरणको निर्वाचनमा जनताले देखाएका उत्साहले त्यो पुष्टि गरिसकेको छ। सरकारले मधेस केन्द्रित दलहरूले उठाएका केही मागहरू पनि पूरा गरिसकेको छ। यो अवस्थामा अब विभिन्न बहाना बनाएर कसैले पनि निर्वाचन रोक्न खोज्नु जनताको भावना विपरीत हुनेछ। पहिलो चरणमा 283 स्थानीय तहमा निर्वाचन सम्पन्न भएको छ भने त्यसबाट 13,556 जनप्रतिनिधि निर्वाचित भएका छन्। दोस्रो चरणको निर्वाचन 461 स्थानीय तहमा हुँदैछ। त्यसबाट 21,352 जनप्रतिनिधि चयन हुनेछन्। निर्वाचन आयोगले थप गरिएका 22 स्थानीय तहमा 31 गते निर्वाचन गर्न नसकिने बताएकोमा सर्वोच्च अदालतले स्थानीय तहको संख्या थप गर्ने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। यता राष्ट्रिय जनता पार्टी नेपाल र अन्य सम्बद्ध सङ्घीय गठबन्धनले स्थानीय तहको संख्या आफूले भनेको संख्या अनुसार नथपिएको असन्तुष्टि स्वरूप निर्वाचन बिथोल्ने गरी आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। यो अवस्थामा अब जेठ 31 गतेको निर्वाचन के हुन्छ सबैको चासो बढेको छ। सङ्घीय गठबन्धनले आन्दोलनका कार्यक्रम सार्वजनिक गरे पनि 43 जिल्लालाई निर्वाचनले छपक्कै छोएको छ। राजनीतिक दलहरू उम्मेद्वार तय गर्न व्यस्त छन् भने तिनका कार्यकर्ता प्रचार प्रसारमा लागिसकेका छन्। दोस्रो चरणको निर्वाचन हुने स्थानीय तहका जनता आफूले चाहेको जनप्रतिनिधि चुन्न आतुर छन्। अहिले सबै दललाई निर्वाचनको तापले छोएको छ। निर्वाचन आयोगले आफ्नो तयारीलाई तीव्रता दिएको छ। आजको कार्यक्रममा हामी पहिलो चरणको निर्वाचन प्रतिको जनताको उत्साह, दोस्रो चरणको निर्वाचनका लागि निर्वाचन आयोगले गरेको तयारी लगायतका विभिन्न सामग्रीहरू प्रस्तुत गर्नेछौँ। त लागौँ आजको कार्यक्रमतर्फ। स्थानीय तहको पहिलो चरणको निर्वाचन अभूतपूर्व रूपमा सम्पन्न भएको छ। संविधान संशोधनको विषयलाई लिएर सङ्घीय गठबन्धनले असन्तुष्टि जनाउँदै गर्दाको बीचमा भएको निर्वाचनले जनताले निर्वाचन चाहेका स्पष्ट भएको छ। पहिलो चरणमा 3वटा प्रदेशका 283वटा स्थानीय तहमा मतदाताको उत्साहजनक सहभागितामा निर्वाचन सम्पन्न भएको छ। मतदाताले निर्वाचनमा उत्साहजनक सहभागिता जनाएर स्थानीय तहलाई अधिकार सम्पन्न बनाइएको संविधान अनुमोदन गरेका छन्। एक रिपोर्ट।
2046 सालमा प्रजातन्त्र पुनः प्राप्तिपछि स्थानीय निकायको निर्वाचन दुई पटक गरेको मुलुकले गणतन्त्र प्राप्तपछि स्थानीय तहको निर्वाचन पहिलो पटक गरेको हो। आगामी माघको पहिलो साताभित्र तीन तहको निर्वाचन सम्पन्न गर्नुपर्ने संवैधानिक बाध्यता रहेको अवस्थामा संविधानलाई अस्वीकार गरेर पटक पटक आन्दोलन गरेका मधेसी दललाई मनाएर सरकारले स्थानीय तहको पहिलो चरणको निर्वाचन गरेको हो।
पहिलो चरणको निर्वाचनमा 73% मत खसेको छ। मधेसवादी दल समृद्ध संघीय गठबन्धनको आन्दोलनको धम्कीका बीच निर्वाचन हुने नहुने अन्योलमाझ 73% मत खस्नुले आम जनता संविधान कार्यान्वयन गरेर मुलुकलाई राजनीतिक स्थिरताको बाटोमा हिँडाउनु पर्ने पक्षमा देखिएका छन्। पहिलो चरणको निर्वाचनमा अभूतपूर्व उत्साह देखाएर जनताले सरकारी कामकाज स्थानीय तहबाटै उपलब्ध गराउने संवैधानिक व्यवस्थाको स्वागत गरेका छन्। स्थानीय तह 15 वर्षदेखि जनप्रतिनिधि विहीन हुँदा स्थानीय स्तरमा विकास निर्माणका काम प्रभावित भएका थिए। स्थानीय स्तरमा विनियोजित ठूलो परिणामको विकास बजेट भागबण्डाको आधारमा दुरुपयोग हुँदै आएको थियो। आम जनताले नाता प्रमाणितदेखि सिफारिस लिनका लागि गाविस सचिवलाई भेट्न सदरमुकाम धाउनुपर्ने बाध्यता रहेको थियो। तर अब आफूले चुनेका जनप्रतिनिधिको बहालसँगै अब ती सबै बाध्यता अन्त्य हुने आम जनताको आशा छ।
जसले चाहिँ गर्छु भनेर गर्न सक्छ होइन। अब अहिलेसम्म धेरैले प्रमिस गरे, धेरैले गर्छु भने।
अहिलेको स्थानीय तह भनेको संविधानले अधिकार दिएको र अधिकार प्राप्त व्यक्तिहरू हुन्। उनीहरूलाई ठुलो अधिकार प्राप्त छ।
संविधानले केन्द्रीकृत शासन प्रणाली अन्त्य गरेर स्थानीय तहलाई नै अधिकार सुम्पिएको अवस्थामा निर्वाचित हुने जनप्रतिनिधिको काँधमा अवसरसँगै प्रशस्त चुनौती छन्। करोडौं रुपियाँको विकास बजेटको परिचालन, 12 कक्षासम्मको शिक्षाको दायित्व, 12 किसिमका कर संकलन, आधारभूत स्वास्थ्य, लाल पूर्जा वितरण, बेरोजगारको तथ्याङ्क संकलन, स्थानीय स्तरका विकास आयोजना तथा परियोजना सञ्चालन लगायतका विभिन्न 22 किसिमका अधिकार स्थानीय तहलाई दिइएको छ। जननिर्वाचित प्रतिनिधिले ती अधिकारको सही प्रयोग गर्दा स्थानीय तहले केही वर्षमै विकासमा कोल्टे फेर्ने अपेक्षा गरिएको छ। जनताले मतदान मार्फत देखाएको उत्साहलाई कायम राख्न निर्वाचित हुने जनप्रतिनिधिले पार्टीबाट माथि उठेर साझा व्यक्तिका रूपमा आफूलाई खरो रूपमा उतार्न आवश्यक छ। पहिलो चरणमा प्रदेश नम्बर 3, 4 र 6 मा भएको स्थानीय तहको निर्वाचनले 13,556 जनप्रतिनिधि निर्वाचित भएका छन् भने अब दोस्रो चरणमा हुने 1, 2, 5 र 7 गरी 4वटा प्रदेशको निर्वाचनबाट 21,352 जनप्रतिनिधि निर्वाचित हुनेछन्।
सरकारले तराईका 12 जिल्लामा 22वटा स्थानीय तह थप गर्ने निर्णय गरेको छ। त्यसैगरी सरकारले विराटनगर र वीरगञ्ज उपमहानगरपालिकालाई महानगरपालिकामा स्तरोन्नति गर्ने निर्णय पनि गरेको छ।
उपप्रधानमन्त्री एवं स्थानीय विकास मन्त्री विजय कुमार गच्छदार नेतृत्वको कार्यदलको प्रस्ताव अनुसार स्थानीय तहको संख्या बढाउने निर्णय सरकारले गरेको हो। अब देशभर स्थानीय तहको संख्या 766 भएको छ। सर्लाही, नवलपरासी, रूपन्देही, कपिलवस्तु जिल्लामा 3-3वटा स्थानीय तह थप भएको छ। त्यसैगरी सुनसरी, पर्सा र रौतहटमा 2-2वटा स्थानीय तह थप भएको छ। यस्तै बारा, सप्तरी, धनुषा, बाँके र कैलालीमा पनि एक एक स्थानीय तह थप भएको छ। सरकारले रौतहटका 11 सहित 24 गाउँपालिकालाई नगरपालिकामा स्तरोन्नति गर्ने निर्णय पनि गरेको छ। महोत्तरीका 3 तथा झापा, बाँके र रूपन्देहीका 2-2 गाउँपालिका नगरपालिका भएपछि सरकारले रौतहटका 11 सहित 24 गाउँपालिकालाई नगरपालिकामा स्तरोन्नति गर्ने निर्णय पनि गरेको छ। महोत्तरीका 3 तथा झापा, बाँके र रूपन्देहीका 2-2 गाउँपालिका नगरपालिका भएका छन्। यस्तै कैलाली, सिराहा, धनुषा र बाराका एक एक गाउँपालिकालाई नगरपालिकामा स्तरोन्नति गरिएको छ।
निर्वाचन आयोगले स्थानीय तह थप गरिएको अवस्थामा जेठ 31 गते दोस्रो चरणको निर्वाचन गर्न नसकिने स्पष्ट पारेको छ। निर्वाचन आयोगका प्रमुख आयुक्त डाक्टर अयोधी प्रसाद यादवले थप गरिएका 22वटा स्थानीय तहमा जेठ 31 गते निर्वाचन गराउन नसकिने पनि स्पष्ट पार्नु भएको छ।
प्रमुख निर्वाचन आयुक्त यादवले ढिलो गरी स्थानीय तहको संख्या थप गरिएकाले ती ठाउँमा जेठ 31 गते स्थानीय तहको निर्वाचन गर्न नसकिने उल्लेख गर्नुभयो। डाक्टर यादवले दोस्रो चरणको निर्वाचनका लागि आवश्यक सामग्री समेत सम्बन्धित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगिसकेको बताउनुभयो।
उहाँले चार प्रदेश अन्तर्गतको 461वटा स्थानीय तहको दोस्रो चरणको निर्वाचनको सम्पूर्ण सामग्री सम्बन्धित मतदान केन्द्रका लागि पठाइएको उल्लेख गर्नुभएको छ। निर्वाचन आयोगले दोस्रो चरणको निर्वाचनको कार्यतालिका समेत सार्वजनिक गरिसकेको छ। जेठ 19 गते उम्मेद्वारको मनोनयन गर्ने, जेठ 22 गते उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गर्ने र जेठ 31 गते मतदान गर्ने लगायतका निर्वाचन कार्यतालिका सार्वजनिक गरिएको प्रमुख निर्वाचन आयुक्त यादवले स्मरण गराउनुभयो।
ज्येष्ठ 31 को लागि हाम्रो 461 निर्वाचन क्षेत्रमा स्थानीय तहमा हाम्रा निर्वाचन अधिकृतहरू खटनपटन भइसकेका छन्। उहाँहरू निर्वाचन क्षेत्र आफ्ना आफ्ना निर्वाचन क्षेत्रमा आवश्यक सामग्री लिएर प्रस्थान गरिसकेका छन्। हामीले निर्वाचनको कार्यक्रम प्रकाशित गरिसकेका छौँ र अब हामी 19 गते मनोनयनको पनि मिति तोकिसकेका छौँ। स्वच्छ वातावरण, स्वस्थ वातावरण निर्माण गर्नको लागि जुन भूमिका निर्वाह गर्नुभयो र यो निर्वाचन सम्पन्न गरेकोमा निर्वाचन आयोग मात्रै बधाईको पात्र छैन, त्यो बधाईको पात्र यहाँहरू हुनुहुन्छ। यहाँहरूले जुन स्वतन्त्र स्वच्छ निर्वाचनको भूमिका निर्वाह गर्नुभयो त्यसको लागि यहाँहरूलाई धेरै धेरै आयोगको तर्फबाट हार्दिक बधाई पनि निर्वाचन आयोगले दिन चाहन्छ।
आयोगले दोस्रो चरणको स्थानीय तहको निर्वाचनलाई सफल बनाउन पनि सबैलाई साथ दिन आग्रह गरेको छ। आयोगले दोस्रो चरणको स्थानीय तहको निर्वाचनको मतदाता परिचय पत्र वितरणको काम जेठ 28, 29 र 30 गते सम्बन्धित मतदान केन्द्रबाटै वितरण गर्ने पनि स्पष्ट पारेको छ। दोस्रो चरणमा प्रदेश नम्बर 1, 2, 5 र 7 मा स्थानीय तहको निर्वाचन हुँदैछ।
सर्वोच्च अदालतले स्थानीय तहको संख्या थप गर्ने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश ईश्वर खतिवडा र सपना प्रधान मल्लको इजलासले सरकारले हालै गरेको संख्या थप्ने निर्णय कार्यान्वयन नगर्न आदेश दिएको हो।
इजलासले संविधानको धारा 295 अनुसार आयोगले मात्र स्थानीय तहको संख्या बढाउन सक्ने ठहर गरेको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयको सिफारिसमा मन्त्री परिषद बैठकले तराईका 16 जिल्लामा 22 स्थानीय तह थप गर्ने निर्णय गरेको थियो।
स्थानीय तहको निर्वाचन मार्फत जनप्रतिनिधि चयनसँगै स्थानीयले आफ्नै टोल, घर र आँगनबाट कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको हैसियतका सेवा पाउने भएका छन्। संविधानले स्थानीय तहमै कार्यपालिका, व्यवस्थापिका र न्यायिक अधिकार रहने गरी नागरिकलाई अधिकार सम्पन्न बनाएकाले निर्वाचनको नतिजा आएसँगै स्थानीयले तीन अङ्गका सेवा प्राप्त गर्ने भएका हुन्। एक रिपोर्ट।
गत वैशाख 31 गते 34 जिल्लाका 283 स्थानीय तहमा सम्पन्न भएको स्थानीय तहको निर्वाचनबाट स्थानीय गाउँ र नगरसभा निर्माण भएको छ। उक्त सभाको काम व्यवस्थापकीय हुनेछ। संविधानको भाग 18मा उल्लेख भएअनुसार प्रमुख, उपप्रमुख, सम्बन्धित स्थानीय तहका सबै वडा अध्यक्ष र सबै वडा सदस्य रहेको समिति स्थानीय व्यवस्थापिका बन्नेछ। त्यस्तै संविधानको धारा 219 अनुसार प्रमुख, उपप्रमुख, सबै वडा अध्यक्ष, गाउँ र नगरसभाले निर्वाचन गरेको 5 जना महिला सदस्य र सम्बन्धित गाउँ तथा नगरका 3 जना दलित वा अल्पसंख्यक समुदायबाट निर्वाचित सदस्य रहेको कार्यपालिका बन्नेछ। त्यस्तै संविधानको धारा 217 अनुसार गाउँपालिका र नगरपालिकाका उपप्रमुखको संयोजकत्वमा र नगरसभाबाट निर्वाचित 2 जना सदस्य रहेको 3 सदस्यीय न्यायिक समिति बन्नेछ। उक्त समितिले स्थानीय न्यायपालिकाको काम गर्ने संविधानमा उल्लेख छ। संविधानले नागरिकलाई आफ्नै गाउँ र टोलबाट 3 अङ्गको सेवा प्रदान गर्ने गरी गरेको व्यवस्था संविधानको महत्त्वपूर्ण उपलब्धि हो। स्थानीय तहको निर्वाचित जनप्रतिनिधिले शपथ ग्रहण गरेसँगै गाउँ र नगर कार्यपालिका निर्माणको बाटो खुल्ला भएको छ।
मुलुक र जनताप्रति पूर्ण वफादार रही।
सत्य र निष्ठापूर्वक।
स्थानीय तहमा उक्त तीन अङ्ग निर्माण नभएसम्म स्थानीय सरकार नबन्ने भएकाले निर्वाचित पदाधिकारीहरूले शपथ लिएपछि तीन अङ्ग निर्माणको प्रक्रिया सुरु भएको छ। स्थानीय तहको निर्वाचन जनप्रतिनिधिले शपथ ग्रहण गरेसँगै सम्बन्धित निर्वाचन अधिकृतले गाउँ तथा नगर कार्यपालिकाको निर्वाचन गराएर गाउँ र नगर कार्यपालिका निर्माण गर्ने तथा न्यायिक समितिको पनि निर्वाचन गराउने र त्यसबाट स्थानीय न्यायपालिका निर्माण हुनेछ। संविधानले दिएको यो सबैभन्दा ठूलो उपलब्धि हो। अब नागरिकले सेवा र अधिकारका लागि केन्द्रमा धाउनु पर्ने अवस्थाको अन्त्य भएको छ। व्यवस्थापिकाले स्थानीय तहमा विकास निर्माण र योजनाको नीति निर्माण गर्ने र उक्त व्यवस्थापिकाबाट बनेको नीतिलाई कार्यान्वयन गर्ने काम गाउँ र नगर कार्यपालिकाले गर्नेछ। त्यस्तै स्थानीय विवाद, झैझगडा, अन्यायमा परेका नागरिकका समस्याको समाधान स्थानीय न्यायिक समितिबाट हुनेछ। स्थानीय तह निर्वाचनको नतिजा सार्वजनिक भएसँगै गाउँपालिका र नगरपालिकाका पदाधिकारीहरूले शपथ ग्रहण गरी पदभार ग्रहण गर्ने क्रम चलिरहेको छ। शपथ ग्रहण सकिएपछि क्रमिक रूपमा गाउँ र नगर कार्यपालिका र न्यायपालिकाको निर्वाचन हुनेछ। उक्त निर्वाचनबाट बनेको समिति कार्यान्वयनमा आउने र नागरिकले सोही समितिबाट सेवा पाउनेछन्। विगतमा सानो कामको लागि पनि विभिन्न हन्डर, दुःख र कष्ट खानुपर्ने स्थानीयले जनप्रतिनिधि बहालसँगै ती समस्याबाट मुक्ति पाउनेछन्। यसले संविधानको कार्यान्वयन र लोकतन्त्रको उपलब्धिलाई संस्थागत गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ।
गत वैशाख 31 गते सम्पन्न स्थानीय तहको निर्वाचनको मत परिणाम सार्वजनिक भएसँगै विजयी उम्मेद्वारहरूले आफ्नो गाउँ, नगर र क्षेत्रको विकासका लागि घोषणापत्रमा उल्लेख भए अनुसारको महत्त्वाकांक्षी कार्यक्रम र विकासका योजनाहरूलाई पूरा गर्ने प्रतिबद्धता जनाएका छन्। एक रिपोर्ट।
स्थानीय निर्वाचनको मत परिणाम सार्वजनिक भएसँगै जनप्रतिनिधिहरूले आफूले स्थानीय जनतामाझ गरेका बाचा पूरा गर्न लागि पर्ने बताएका छन्। नगरपालिका र गाउँपालिकाको चुनाव जितेका उम्मेद्वारहरूले आफ्ना मतदाता र समर्थकहरूसँग विजयी र्यालीमा निस्कँदै आफू विजयी भएको नगर र गाउँको भौतिक संरचना लगायत सम्पूर्ण क्षेत्रहरूको विकास गर्ने प्रतिबद्धता जनाएका छन्। आफू जनप्रतिनिधि भएको नगर क्षेत्रको भौतिक संरचना निर्माण गर्ने, शिक्षा, स्वास्थ्य, खेलकुद जस्ता क्षेत्रको विकास गर्ने, ढिलासुस्तीका कार्यलाई छिटो छरितो र पारदर्शी बनाउने, सामूहिक नेतृत्वसहित पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणा अनुरूप विकासका गतिविधि अगाडि बढाउने जस्ता प्रतिबद्धता जनप्रतिनिधिको रहेको छ।
खानेपानी, शिक्षा, स्वास्थ्य, खेलकुददेखि लगायत अन्य भौतिक संरचनाहरू म व्यक्तिगत निर्णय गर्दिनँ, सामूहिक नेतृत्वको अवधारणा अनुसार अगाडि बढ्छौँ र हामी नगरका जति पनि कामहरू गर्छौँ, हामी टोलहरू, टोल सुधार समितिहरू जति पनि छन्, पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणामा हाम्रा गतिविधिहरू अगाडि बढेर जान्छन्।
विजयी महिला उम्मेद्वारहरूले महिलाहरूको समस्यालाई समाधान गर्ने एजेन्डालाई पहिलो प्राथमिकता दिने बताएका छन्। समाजमा महिलाका धेरै समस्याहरू रहेकाले त्यसको सम्बोधन गर्ने, महिला सशक्तिकरणका साथै महिला मुक्ति र हितका लागि लागि पर्ने, घरेलु हिंसाका विरुद्धमा कानुनी दायराभित्र रहेर काम गर्ने प्रतिबद्धता जनाएका छन्।
महिलाका सशक्तिकरणका कुराहरू छन्, महिला मुक्तिका कुरा छन्, हाम्रा घरेलु हिंसाका कुराहरू छन्। यी सबैलाई चाहिँ हामीले आफ्नो नियम सँग नबाझिने गरी नियमको दायराभित्र रहेर हामीले गर्न सक्ने सबै कुराहरू हामी गर्छौँ।
त्यस्तै जनताको विकासका लागि जनताको सल्लाह अनुरूप विकास गर्नुका साथै सडक, ढल, खानेपानीको समस्याहरू धेरै भएकाले आफ्नो वडा वा क्षेत्रको व्यवस्थित रूपमा विकास गर्ने स्थानीय जनप्रतिनिधिको भनाइ छ।
एक नम्बर वडामा र समग्र महालक्ष्मीमै हाम्रो प्रमुख समस्या भनेको खानेपानीको हो। हामी खानेपानीको कामलाई व्यवस्थित गर्ने हिसाबले अगाडि बढ्नेछौँ र यहाँ भएका सडकहरूलाई व्यवस्थित गर्ने हिसाबले अगाडि बढ्नेछौँ र यहाँ काहीँ कतै अलिअलि ढलका पनि व्यवस्था गर्नुपर्छ। यी कामहरूलाई हामी एक नम्बरमा प्रायोरिटीको हिसाबले अगाडि राखेर बिस्तारै कार्यक्रमलाई अगाडि लिएर जान्छौँ।
टोलवासी, त्यहाँको बुद्धिजीवी वर्ग सबै सल्लाह गरेर त्यहाँको सुहाउँदो बुझिँदो र छरितो छिटो गरेर चाहिँ हामीले जानुपर्छ कि जस्तो लाग्छ।
निर्वाचित उम्मेद्वारहरूले जनताको माझमा गएर जनताको समस्यालाई बुझी खानेपानी, ढल, सडक जस्ता क्षेत्रको विकासका लागि पहिलो प्राथमिकता दिनुपर्ने र समाजमा सुशासनको व्यवस्था गर्दै सरकारी क्षेत्रको कामलाई छिटो छरितो बनाउनु पर्ने स्थानीयको भनाइ छ।
खानेपानी भयो, ढल भयो, सडक भयो, यसलाई चाहिँ अगाडि नै प्राथमिकता राखेर काम गर्नुपर्छ भन्ने मैले सुझाव दिएर उहाँहरूलाई अहिले यो जुन विजय जुलुस भइरहेछ उहाँहरूले यो काम गरेर देखाउनुपर्छ।
पहिलो नयाँ नेतृत्वले दिनु भने यहाँको नगरवासीहरूलाई पहिला सुशासन दिनुहुन्छ। उहाँहरूले तपाईँको जनताको काम अब तपाईँ 12 घन्टादेखि 14 घन्टामा।
जनताले आफ्नो गाउँ र नगरको विकास गर्नका लागि स्थानीय तहको निर्वाचनबाट प्रतिनिधि छनौट गरेका हुन्। त्यसैले निर्वाचित उम्मेद्वारहरूले जनतालाई देखाएका सपना र समस्याहरूको सम्बोधन गर्न जरुरी छ।
दोस्रो चरणको लागि तय भएको स्थानीय तहको निर्वाचन यही जेठ 31 गते हुँदैछ। निर्वाचन नजिकिँदै गएको अवस्थामा निर्वाचन आयोगले पनि आफ्नो कामलाई तीव्रता दिएको छ। आयोगले केन्द्रबाट गर्ने सम्पूर्ण तयारीहरू पूरा भइसकेको जनाएको छ। वैशाख 31 गते भएको पहिलो चरणको निर्वाचन सम्पन्न भए लगत्तै दोस्रो चरणको निर्वाचनको तयारीमा जुट्नुपर्दा आयोगका पदाधिकारी र कर्मचारीहरूलाई भ्याइ नभ्याइ भएको छ। एक रिपोर्ट।
पहिलो चरणको स्थानीय तह निर्वाचन सम्पन्न भए लगत्तै आयोगले दोस्रो चरणको निर्वाचनको तयारी अन्तिम चरणमा पुगिसकेको जनाएको छ। आयोगले दोस्रो चरणको निर्वाचनका लागि आवश्यक पर्ने सम्पूर्ण सामग्री जिल्ला जिल्लामा पठाइसकेकाले निर्वाचन अधिकृतहरूले स्थानीय तहमा कार्यालय स्थापना गर्दा निर्वाचन सामग्री पनि सँगै लैजानेछन्। दोस्रो चरणको निर्वाचन हुने 461वटा स्थानीय तहहरूमा जेठ 15 गतेभित्र निर्वाचन अधिकृतको कार्यालय खोलिसक्न आयोगले निर्देशन दिएको छ। साथै 461वटा स्थानीय तहहरूका लागि उति नै संख्यामा निर्वाचन अधिकृतहरू खटाइसकेको निर्वाचन आयोगले जनाएको छ।
दोस्रो चरणको निर्वाचनको तयारीमा हामी लागिरहेछौँ र दोस्रो चरणको निर्वाचनको लागि हाम्रो 41वटै जिल्ला र रुकुम र नवलपरासीको बाँकी भागको लागि पनि आवश्यक सामग्रीहरू, निर्वाचनको लागि आवश्यक सामग्रीहरू हामीले त्यहाँ पठाइसकेका छौँ, सबै सामग्री र निर्वाचन अधिकृतहरूको पनि नियुक्ति गरिसकेका छौँ। हामीले 461 जना निर्वाचन अधिकृतहरू, मुख्य निर्वाचन अधिकृत हामीले नियुक्ति गरिसकेका छौँ।
सरकारले स्थानीय तहको संख्या थप गरेसँगै अब स्थानीय तहको संख्या 766 पुगेको छ। आयोगले थप गरिएका 22वटा स्थानीय तहहरूमा निर्वाचनका लागि तयारी नपुग्ने भन्दै ती स्थानीय तहहरूमा निर्वाचन गराउन नसक्ने बताइसकेको छ। स्थानीय तह निर्वाचनका लागि 1, 2, 5 र 7 नम्बर प्रदेशका 461 स्थानीय तहहरूमा भने निर्वाचनका लागि आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू पठाइसकेको जनाएको छ।
सबै सामग्री हामीले त्यहाँ पठाइसकेको छौँ। मतपत्र, मतदाता परिचय पत्र, मतदाता नामावली सहित अब निर्वाचन अधिकृत पनि हामीले खटाइसकेका छौँ। ती अरू अन्य मतदानको लागि आवश्यक पर्ने अन्य सामग्रीहरू सहित निर्वाचन अधिकृत हामीले खटाइसकेको छौँ। अब चाहिँ मुख्य काम चाहिँ जिल्ला स्तरबाट गर्नुपर्ने काम मात्रै बाँकी छ, अरू चाहिँ भइसकेको छ। र 19 गते उहाँहरूले मनोनयन पत्र दर्ता गर्नुहुन्छ। गाउँपालिकाको केन्द्र अथवा नगरपालिकाको केन्द्रमा रहेर उम्मेदवारहरूको मनोनयन दर्ता गर्नुहुन्छ। त्यसको दाबी विरोधको कुराहरू आउँछ र 20, 21, 22 गते चाहिँ सबै उम्मेदवारलाई चाहिँ निर्वाचन चिन्ह वितरण गर्ने कार्यक्रम छ।
सरकारले 22वटा स्थानीय तहको संख्या थप गरेसँगै आयोगलाई जिम्मेवारी झनै बढेको देखिन्छ। आयोगले समय अभावको कारण देखाउँदै दोस्रो चरणको निर्वाचनमा थप गरिएको 22वटा स्थानीय तहहरूमा भने निर्वाचन गराउन नसक्ने यसअघि नै बताइसकेको छ।
दर्शकवृन्द, हामीसँग अन्य सामग्रीहरू पनि रहेका छन्। त्योभन्दा अगाडि एकैछिन विश्राम। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ कार्यक्रम स्थानीय निर्वाचनमा। दर्शकवृन्द, स्थानीय तहको विषयमा धेरै जिज्ञासाहरू हामीलाई प्राप्त भएका छन्। तपाईहरूका गुनासालाई हामी हाम्रो कार्यक्रम मार्फत क्रमिक रूपमा समेट्ने प्रयास गरिरहेका छौँ। स्थानीय तह कार्यान्वयनमा आएपछि सबैले यसप्रति जिज्ञासा राख्ने गरेका छन्। यसअघिको कार्यक्रममा हामीले स्थानीय तह के हो, गाउँपालिका र नगरपालिका भनेको के हो भन्ने विषयमा तपाईहरूलाई जानकारी गराएका थियौँ।
यो कार्यक्रममा भने हामीले मतदाता, मतदान, जिल्ला सभाको गठन लगायतका विषयहरू समावेश गरेका छौँ। यसबारे छोटो जानकारी।
मतदान भनेको के हो? प्रतिनिधि छनौट प्रक्रियामा सहभागी हुनु नै मतदान हो। मतदान गर्नुको महत्त्व के छ? शासन सञ्चालनमा आफूले चाहेको योग्य प्रतिनिधि छनौट गर्न, विकास निर्माणका प्रक्रियालाई गति दिन र स्थानीय सेवालाई प्रभावकारी बनाउन तथा लोकतन्त्रको संस्थागत गर्न। मतदान कसरी गर्ने? तोकिएको मतदान केन्द्रमा गएर दिएको मतपत्रमा आफूले रोजेको उम्मेद्वारको चिन्हमा रहेको कोठामा गोप्य रूपले मत संकेत गरी मतपेटिकामा मतपत्र खसालेर मतदान गर्ने। जुनसुकै मतदान केन्द्रमा गएर मतदान गर्न सकिन्छ त? पक्कै पाइँदैन। आफ्नो नाम जुन ओडाको मतदाता नामावलीमा छ त्यही ओडाको तोकिएको मतदान केन्द्रमा गएर मात्रै मतदान गर्न पाइन्छ। स्थानीय तह निर्वाचनको मतदाता को हुन्छ? सम्बन्धित स्थानीय तहको मतदाता नामावलीमा नाम भएको व्यक्ति मतदाता हुन पाउँछ। कस्ता व्यक्तिलाई मतदाता भनिन्छ? निर्वाचन प्रायोजनका लागि निर्वाचन आयोगले तयार गरेको अन्तिम मतदाता नामावलीमा नाम भएको व्यक्तिलाई जनाउँछ। गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षको निर्वाचनका लागि कसले मतदान गर्न पाउँछन्? सम्बन्धित गाउँपालिकाको मतदाता नामावलीमा नाम भएका व्यक्तिले मतदान गर्न पाउँछन्। नगरपालिकाको प्रमुख र उपप्रमुखको लागि कसले मतदान गर्न पाउँछन्? सम्बन्धित नगरपालिकाको मतदाता नामावलीमा नाम भएका व्यक्तिले मतदान गर्न पाउँछन्। गाउँपालिका र नगरपालिकाको वडा अध्यक्ष तथा सदस्यका लागि कसले मतदान गर्न पाउँछन्? गाउँपालिका र नगरपालिकाको सम्बन्धित वडाको मतदाता नामावलीमा नाम भएको व्यक्तिले मतदान गर्न पाउँछन्। जिल्ला समन्वय समितिको प्रमुख र उपप्रमुख र सदस्यहरूको निर्वाचनका लागि कसले मतदान गर्न पाउँछन्? सम्बन्धित गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाको प्रमुख र उपप्रमुखले मतदान गर्न पाउनेछन्।
पहिलो चरणको स्थानीय तह निर्वाचनमा बदर मत संख्या अपेक्षाकृत धेरै देखिएपछि निर्वाचन आयोगप्रति चौतर्फी ध्यानाकर्षण भएको छ। पहिलो चरणको स्थानीय तह निर्वाचनमा बदरमत बढेकोमा आलोचना बेहोरेको निर्वाचन आयोगले दोस्रो चरणको निर्वाचनमा भने मतदाता शिक्षालाई अझै प्रभावकारी बनाउन 12,000 स्वयंसेवक परिचालन गर्ने भएको छ। एक रिपोर्ट।
निर्वाचन आयोगले पहिलो चरणको निर्वाचनका लागि 75 करोड रुपैयाँ खर्च गरेर मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरे पनि मतदातालाई मतदान कसरी गर्ने भन्ने सिकाउन नसक्दा आयोगको आलोचना चौतर्फी भइरहेको छ। निर्वाचन आयोगले भने छोटो समयमा निर्वाचन गराउनु परेकाले नै बदर मत संख्या बढेको बताउँछ। अब हुने दोस्रो चरणको स्थानीय तह निर्वाचनका लागि बदर मत संख्या न्यून गर्न आयोगले थप सक्रियता बढाउने भएको छ भने मतपत्र बदर कम गर्न प्रत्येक मतदान केन्द्रमा सक्कली मतपत्र टाँसेर मतदाता शिक्षा दिइने आयोगको भनाइ छ।
मतदाता शिक्षा सम्बन्धी अनुगमन गर्ने संयन्त्रहरूलाई पनि हामीले एक्टिभेट गराएका छौँ र मतदाता परिचय पत्र वितरण गर्ने दिन जेठ 28, 29 र 30 गते स्वयंसेवकहरू सम्बन्धित मतदान केन्द्रमा बसेर आम मतदाताहरूलाई सही तरिकाले मतदान गर्ने कुरा पुनः सिकाउने गरी व्यवस्था मिलाएका छौँ र त्यो गर्दा यसपटक हामी सक्कली मतपत्र नै टाँसेर राख्छौँ।
निर्वाचन आयोगले काठमाडौँ जस्तो शिक्षित मतदाता भएको ठाउँमा सम्पूर्ण राजनैतिक दलहरूको उपस्थिति तथा सञ्चार माध्यमहरूले मतदाता शिक्षा प्रदान गरे पनि मतपत्र बदर हुनु भनेको छानबिनको विषय भएको उल्लेख गरेको छ। दोस्रो चरणको निर्वाचनका लागि भने घर दैलोमा पुगेर तथ्याङ्कसहित मतदाता शिक्षा प्रदान गर्ने आयोगले तयारी गरिरहेको छ। साथै पहिलो चरणको निर्वाचनमा मतपत्र र स्वस्तिक छाप लगाउने मसी एउटै भएकाले मतगणना ढिला भएको र मतदाताहरू उस्तै रङ हुँदा झुक्किएको भन्दै दोस्रो चरणको निर्वाचनमा रातो मसीले मतपत्रमा स्वस्तिक छाप लगाउने व्यवस्था गरिएको छ।
मतपत्रकोमा प्रयोग भएको रङ र हामीले प्रयोग गर्ने निर्वाचन आयोगले तोकेको स्वस्तिक छापको रङ एउटै परेको हुनाले गणना लगायतका कार्यमा अलिक कठिनाई पनि भयो र मतसङ्केत गर्दा पनि केही कठिनाई भयो कि भनेर हामीले यसपटक छुट्टै रङको स्वस्तिक छापमा रातो मसी लगाउने व्यवस्थाको लागि पनि कार्य सुरु गरिसकेका छौँ।
जेठ 31 गते हुने दोस्रो चरणको स्थानीय तह निर्वाचनमा स्थानीय एफएम र टेलिभिजनबाट भोजपुरी, थारू, मैथिली, अवधि, लिम्बू, किराँत लगायतको भाषामा मतदाता शिक्षा दिइने निर्वाचन आयोगले जनाएको छ।
जेठ 31 गते हुन लागेको स्थानीय तह निर्वाचनका लागि तयारी कार्य तीव्र पारिएको जिल्ला निर्वाचन कार्यालय बाराले जनाएको छ। निर्वाचन कार्यालयको तयारीसँगै बारा जिल्लामा स्थानीय निर्वाचनको माहौल सुरु भएको छ। बाराबाट श्याम गुप्ताको एक रिपोर्ट।
केन्द्र तथा क्षेत्रबाट आउनुपर्ने सम्पूर्ण सामग्रीहरू आइसकेको छ। जिल्लामा जिल्ला निर्वाचन कार्यालयको तर्फबाट सामग्रीहरूको रुजु गर्ने, निर्वाचन कार्यालय स्थापना गर्ने र निर्वाचन सामग्री प्याकिङ गर्ने जस्ता कार्य पनि सम्पन्न भइसकेको छ। दोस्रो चरणको स्थानीय निर्वाचनका लागि ज्येष्ठ 5 गतेबाट मतदाता शिक्षा स्वयंसेवकहरूलाई घर दैलोमा पठाइएको छ। जिल्लाका 451 मतदान केन्द्रमा मतदाता शिक्षा कार्यक्रम पुर्याउन कार्यालयले 451 जना मतदाता शिक्षा स्वयंसेवक नियुक्त गरिसकेको जिल्ला निर्वाचन कार्यालय बाराका जिल्ला निर्वाचन अधिकारी नरेश सराफले जानकारी दिनुभएको छ।
र स्थानीय चुनावमा सही प्रतिनिधित्व होस् भन्ने उद्देश्यले मतदाता शिक्षा व्यापक रूपमा सञ्चालन गर्ने कार्यक्रम रहेको छ र यो निर्वाचन प्रक्रियाको सबैभन्दा खर्चिलो तर सबैभन्दा महत्त्वपूर्ण विषय नै मतदाता शिक्षा हो।
स्वयंसेवकलाई मतदाता शिक्षासँग सम्बन्धित तालिम प्रदान गरी दक्ष बनाइएको र उनीहरूले गाउँ गाउँमा पुगेर मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने प्रमुख निर्वाचन अधिकृत सराफले बताउनुभयो। जिल्लाका विभिन्न स्थानीय निकायमा कार्यरत 105 जना सामाजिक परिचालक तथा 346 जना बाल विकास शिक्षिका गरी 451 मतदाता शिक्षा स्वयंसेवक नियुक्त भएका छन्।
30,678 सिफारिस गरेका थियौँ, तर आयोगले त्यहाँ आफ्नो सफ्टवेयरमा मिलान गर्दा केही डुप्लिकेसनहरू पनि थिए र त्यहाँ 3000 मतदाता जति डुप्लिकेसन भएको आयोगले जानकारी गरायो र तत्पश्चात अब कुल मतदाता भनेको 3,33,678 जति हुने भए।
आगामी 15 ज्येष्ठबाट सबै स्थानीय तहमा प्रमुख निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्ने तयारी भएको छ। निर्वाचन सामग्रीहरूको व्यवस्थापन भइसकेको छ। जिल्लामा रहेका कुल 3,33,678 मतदातालाई पुग्ने गरी निर्वाचनमा प्रयोग गर्ने मसी, छापदानी लगायतका सामग्री पनि जिल्ला निर्वाचन कार्यालय बारामा आइसकेको जनाइएको छ। स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगले 12 जिल्लामा कुल 294 मतदान स्थल र 451 मतदान केन्द्र तोकेको छ।
दोस्रो चरण अन्तर्गत हुने स्थानीय तहको निर्वाचनमा पहिलो चरणमा भएको त्रुटिलाई सच्याई मतदानका लागि सरल प्रक्रिया अपनाउनु पर्ने पूर्व निर्वाचन आयुक्त वीरेन्द्र प्रसाद मिश्रले बताउनु भएको छ। उहाँले एउटै लामो मतपत्रको प्रयोगले मतदान र मतगणनामा ढिलाइ हुने हुँदा मतदानको निम्ति मतपत्रको सङ्ख्या बढाएर निर्वाचन गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँसँग सहकर्मी बालकृष्ण प्रसादले गर्नुभएको कुराकानी अबको प्रस्तुतिमा।
दोस्रो चरणको स्थानीय तहको निर्वाचन यही जेठ 31 गते गर्ने सरकारको निर्णयपछि निर्वाचन आयोगले आफ्नो तयारी थालेको छ। तर बीचमा जुन राजनीतिक अवस्था अहिले सृजना भएको छ त्यसमा केही गतिरोधको सम्भावनाहरू देखा परेको अवस्था छ। निर्वाचनलाई व्यवस्थित र मर्यादित ढङ्गले सञ्चालन गर्नु एउटा राष्ट्रिय दायित्व सँगसँगै प्रजातन्त्रलाई संस्थागत गर्ने सन्दर्भमा र संविधानको कार्यान्वयन गर्ने सन्दर्भमा निर्वाचनलाई महत्त्वपूर्ण कडीको रूपमा लिन सकिन्छ। यो निर्वाचन किन समयमा नहुने भनेर विभिन्न प्रकारका बाहिर टीका टिप्पणी भइरहेको बेला निर्वाचनलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नुपर्ने सन्दर्भमा निर्वाचन आयोगका पूर्व आयुक्त वीरेन्द्र प्रसाद मिश्रको हामी प्रतिक्रिया लिन खोजेका छौँ र यो सन्दर्भमा हामी उहाँको निवासमा आइपुगेका छौँ र उहाँलाई हाम्रो स्थानीय तह निर्वाचनको सन्दर्भलाई लक्षित गरेर तयार पारिएको स्थानीय तहको निर्वाचन 2074 यो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिलेको जुन अवस्था, जुन विकसित परिस्थिति छ त्यसलाई यहाँले कुन रूपमा लिनुहुन्छ?
यसलाई म स्वाभाविक ठान्छु, किन जुन किसिमका सोच हाम्रा राजनीतिक दलहरूले राखेका छन् त्यसको परिणति, तार्किक परिणति त्यही हुनुपर्छ। किनभने उनीहरूले संविधान बनाए त्यो घोषणा गरेपछि उसको इम्प्लिमेन्टेसन, उसको कार्यान्वयनको लागि जुन गर्नुपर्ने हो त्यहाँ ध्यान दिनु भएन। म आदरसाथ भन्न चाहन्छु कि दलहरूको ध्यान सत्तातिर केन्द्रित भयो, जसको परिणाम आज हामी भोग्दैछौँ। किनभने संविधान ल्याउनु र संविधान कार्यान्वयन वास्तवमा त्यो पहिलो त्यो आवश्यकता त्यही थियो। तर हामीले के गर्यौँ, संविधान जारी हुँदा तत्कालै हामी केही राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्रीको निर्वाचनतिर लाग्यौँ। त्यसले के प्रश्न हुन्छ भने कार्यान्वयनतिर ध्यान थोरै र सत्ता साझेदारीतिर ध्यान बढी गएकोले आजको जुन अवस्था छ त्यसलाई म स्वाभाविक नै ठान्दछु।
अहिले पनि यो सत्ताको जुन छ नि बाँडछुट, निर्वाचनको प्राथमिकतालाई ओझेलमा पारेर यो बिचमा राजीनामाको प्रसङ्ग आएको छ प्रधानमन्त्रीको। निर्वाचन जेठ 31 गते सरकारले घोषणा गरिसकेको छ। यो बिचमा सरकारले निर्वाचन टुङ्ग्याएर जाँदा राम्रो हुन्थ्यो कि?
मेरो विचारमा, मेरो दृष्टिकोणमा निर्वाचन आयोगको भूमिका पनि त्यो सन्तोषजनक छैन। निर्वाचन आयोग एउटा संवैधानिक निकाय हो, उसलाई संविधान प्रदत्त अधिकार प्राप्त छ। तर के भयो भने म यो दुःखको साथ भन्न सक्छु कि दोस्रो संविधान सभाको समयमा निर्वाचन आयोगलाई गृह मन्त्रालयको एउटा विभाग जस्तो राखियो र आज यो जुन निर्वाचन आयोग छ त्यसको भूमिका प्रधानमन्त्री कार्यालयको एउटा विभाग जस्तो लाग्दछ। किनभने नत्र निर्वाचन आयोगले एकले अधिकार पाए, मिति घोषणा भएपछि निर्वाचन आयोगको आफ्नो अधिकार हो, विवेकले उसले निर्वाचन सम्पन्न गर्नुपर्छ। सरकारको कुरा मान्नु मेरो विचारमा त्यो आवश्यक छैन। किन संविधान प्रदत्त अधिकार छ उसलाई, उसले जे अनुगमन गर्ने, जे गर्नुपर्छ निर्वाचन उसले गर्नुपर्ने हो। तर के भएछ भने राजनीतिक के चलखेल भनौँ या राजनीतिक डिसिजनले गर्दा निर्वाचन आयोगको डिसिजन फेर्नुपर्ने अवस्था म देख्दैन। तर त्यो भएकै छ। पहिले एक चरणमा भयो, दुई चरणमा भयो, अब भोलि के हुन्छ थाहा छैन। त्यसले म
हैन, जेठ 19 गते उम्मेदवारको मनोनयन पत्र दर्ता गर्ने दिन नजिकिँदैछ अनि निर्वाचनको विकल्प खोज भनेर बहस चलाइएको छ। 22वटा स्थानीय त पुनः थपिएको छ। अब निर्वाचन आयोगले यो अवस्थामा निर्वाचन गराउन असम्भव भनेर पनि भनिरहेको छ, तैपनि निर्वाचन सम्पन्न गर्नेतर्फ ध्यान केन्द्रित गरिरहेको जनाइरहेको अवस्था छ। यहाँ के भन्नुहुन्छ?
यो नगरपालिका गाउँपालिकाका सिमानाहरूको निर्धारण धेरै अगाडि हुनुपर्ने थियो। मलाई त लाग्छ 2054 को स्थानीय निर्वाचन हामीले गराएको थियौँ। 1-1.5 महिना अगाडि, अब त याद भएन मलाई, 25 करिब करिब 20 वर्ष भयो। त्यहाँ के थियो भने अगाडि नै निर्वाचनको मितिदेखि यति दिन अगाडि नै सरकारले गर्नुपर्ने काम हो, त्यो पछि गर्ने निर्वाचन आयोगलाई स्वीकृत हुँदैन थियो। तर मलाई लाग्छ कि निर्वाचन आयोग अलि बढी लचिलो भएर हो उहाँ पटक पटकमा उहाँ राजनीतिक निर्देशन भनौँ या सरकारको निर्देशनको पालना गरिराख्नु भएछ। त्यसले गर्दा उहाँलाई वास्तवमा आजको जुन अवस्था सिर्जना भएको छ त्यसमा त्यसको उत्तरदायित्व निर्वाचन आयोगलाई पनि छ। तर यो पक्कै हो कि जो 22-21वटा जुन परिवर्तन गरेको छ त्यहाँ पक्कै केही न केही अप्ठ्यारो म देख्दछु। किनभने त्यो चेन्ज भएकोले फेरि भोटर लिस्ट मतदाता नामावली तयार पार्नुपर्ने, अरू त बढी कुरा होइन, भोटर लिस्ट मुख्य समस्या देख्दैछु। किनभने तयार भोटर लिस्टबाट फेरि अर्को भोटर लिस्ट तयार पार्नु, फेरि पुरानोलाई जुन छ नि त्यसलाई पनि त्यसलाई म च्यालेन्जिङ देख्दैछु। तर त्यही पनि के भन्छु भने हाम्रो समयमा त्यो कम्प्युटर विभिन्न जिल्लामा अफिस थिएन। आज त्यस बखतमा सबै काम यहाँ केन्द्रीय कार्यालयबाट हुन्थ्यो, बहादुर भवनबाट हुन्थ्यो। आज त्यो अवस्था छैन। त्यो तात्विक रूपमा निर्वाचन आयोगले अलि बढी कम समयमा आफ्नो काम गर्न सक्ने अवस्थाको सिर्जना भएको छ। त्यसले गर्दा गर्ने काम, किन हामीले पनि 51 सालमा पनि त्यही समस्या त्यही हुन्थ्यो कि मतदाता नामावली तयार पारेर सबै ठाउँमा पठाउनु नै सबभन्दा चुनौतीपूर्ण काम निर्वाचन आयोगको लागि हो। मतपेटिका त पछि पनि जान लाग्ने हो, मतदाता नामावली गएपछि मात्रै मनोनयन उम्मेदवारी हुन सक्छ। त्यसले गर्दा थाहा छैन कि यो जुन 22वटा छ त्यसले कति प्रभावित पार्न सक्छ। तर
यसले त प्रभावित पार्यो नि। एकातिर निर्वाचन आयोग प्रभावित भएको छ, अर्कोतिर संसद अवरुद्ध पार्यो। प्रमुख विपक्षीले यो हुन दिन्न, हामीलाई हराउने हिसाबले यो गठन गरेको भनेर उसले आफ्नो प्रतिक्रियासहित संसद अवरुद्ध पार्ने काम गरिरहेको छ। त संसद र निर्वाचन आयोग दुइटै चेपुवामा परेको देखिन्छ।
होइन, त्यो मेरो विचारमा यो प्रतिपक्षको पनि भूमिका यतिको आवश्यकता छ कि त्यो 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 बेग्लै म त्यहाँ प्रश्न गर्न चाहन्न, उसको अधिकार कुरा हो। किन त्यति मात्र होइन, यो 22वटा या जुन भयो यो के म त यो सम्पूर्ण रूपमा हेर्दाखेरि मलाई के लाग्छ भने त्यो हाम्रा राजनीतिक दलहरू कहिले पनि, फेरि भन्छु म, यो स्थानीय निकाय या स्थानीय तहको संरचनाप्रति उत्तरदायित्व हुन सकेन। त्यहाँ बेइमानी के देख्छु भने त्यो यो मुख्य सवाल प्रश्न के छ भने प्रतिनिधित्वको निर्वाचन किन गरिन्छ भने प्रतिनिधित्व छान्नलाई गरिन्छ। हामी कहाँ के भयो, सानो उदाहरण दिन्छु म। 2054 सालमा 1,88,000 स्थानमा निर्वाचन सम्पन्न भएको थियो। यसपालि कति भएको छ? 36,000 कति चान्चुन हो। त्यस बखतमा महिलाहरूमा को स्थान 44,000 थियो, अहिले 13,000मा सीमित गरिएको हो। त यो के देखियो भने प्रतिनिधित्व निर्वाचन गरिन्छ जसको लागि त्यसैलाई सीमित पार्ने खेल हो। किनभने कहिले 600, कहिले 500, कहिले 924, कहिले 744, फेरि 2200। के देखियो तिनै दल, यसमा तिनै दलको मनसाय प्रश्न देख्यो भए जो आज यो जुन तमासा भइरहेछ त्यो हुँदैन थियो। म अझ प्रश्न गर्छु म, यो 744को आधार के? पहाडमा कति जनसङ्ख्या आधारमा एउटा सिट दिने, मधेसमा दिने, पहाडमा के आधार के? यहाँ तात्विक रूपमा बेइमानी भएको छ, इमान्दारी छैन। त्यो अधिकार दिनु पर्थ्यो। किन त्यहाँ के उसको जुन प्रतिनिधित्वको अधिकार हो, समानुपातिक प्रतिनिधित्व चाहियो, यसमा दिन किन दल, किन तिनै दल भन्छु म, एक दलको दिने होइन। किनभने संविधान ल्याउन पनि दल मिलेकै हुन्, अनि यो 744मा मिलेकै हुन्, अब यो 22 21मा मिले मात्र नमिलेको हो नि त। यहाँ के देखियो भने कहिलेकाहीँ अब यो के लाग्छ भने अब अलिकति म हार्ड शब्द प्रयोग गर्न चाहन्न, त्यहाँ सबैको मिलोमतो र तिनै दलको छ। अहिले यो 22 सिट स्थान बनाएर गाउँपालिका नगरपालिका बढाएर यो त्यहाँ पनि बेइमानी देखियो। किनभने किन 22 किन हो कसरी केही दिउँ होइन।
अब यो असन्तुष्ट दललाई मिलाएर कसरी अगाडि लिएर जाने?
म त अझ भन्छु कि कडा कुकुर जसरी कुकुर कराउँछ नि एउटा टुक्रा रोटीको फालिदिन्छ, त्यसै रूपमा मैले हेरेको छु।
के होइन, के गर्ने अब, कसरी लिएर आने, सहमतिमा कसरी लाने?
एउटा उचित सुरुमा गरे पनि हुन्थ्यो नि त, यो दुईचोटि किन 500 कतिको थियो म बिर्सन्छु सुरु भयो, त्यसपछि 950 कुरा भयो, अनि 744 744मा आयो भने भाइ किन यो लेनदेन किन, what for, के को लागि? आखिर जनताको प्रतिनिधित्व जुन पुनर्संरचना गर्नु हो स्थानीयको, त्यहाँ त गरे हुन्थ्यो नि त, पहिलोपल्ट किन गरिएन? त्यही लाग्छ कि यो दलहरूको मनसाय मेरो विचारमा कि अधिकार दिने होइन हो। एउटा कुरा अवश्य भएछ कि प्रशासनिक भ्यूले, प्रशासनिक दृष्टिकोणले अलि सजिलो भएको छ, जिल्लाबाट त्यो गाउँपालिकामा आएको हो। तर वास्तवमा सोध्नुहुन्छ भने जनताको अधिकार, जनताको आवाजलाई थुनिएको हो। किनभने प्रत्येक गाउँ विकास समितिमा नाम दिएको थियो, 9वटा वडा हुन्थ्यो, सानो सानो समुदायको प्रतिनिधित्व हुन्थ्यो, अझ त हुँदैन। त्यो त वास्तवमा यो त उपहास भएको हो लोकतन्त्रको हो। प्रशासनिक दृष्टिकोणले इफेक्टिभ हुनसक्छ, विकास हुनसक्छ। दोस्रो कुरा भन्छु, 4वटा 5वटा गाउँ ल्याएको छैन, त्यहाँ आवागमनको साधन छैन। पहाडमा त झन् त्यो विकराल छ, किनभने एक ठाउँ पहिले त वडामा त्यहाँ अब गाउँ नगरपालिकाको या गाउँपालिकाको केन्द्रमा जाने उसलाई एक दिन समय लाग्छ। कस्तो लोकतन्त्र हो, कस्तो सोचाइ हो। त्यसले भन्छु म यी दलहरू।
अब यो सब त्रुटिहरू जुन छ नि कसरी सच्याउने अनि पहिलो चरणको सम्पन्न निर्वाचनमा देखा परेका त्रुटिले अहिलेसम्म भनौँ न यो मतगणनाको जुन जालो छ नि चलि नै रहेको छ। यो निर्वाचनको कति दोस्रो चरणमा कसरी सुधार गर्ने त्यसबारे पनि अलिकति सुझाव दिनु न।
त्यहाँ पनि अब एउटा कुरा फेरि उदाहरण दिन्छु, हजुर एउटा कुरा भन्छु म अझ भन्छु म मतदातामा मतपत्र ठुलो भयो, किन ठुलो भयो? 54 सालमा गर्दाखेरि एउटा गाउँमा नै सीमित हुन्थ्यो, अब त 4 गाउँको आयो, उम्मेदवार सबै उम्मेदवार हुन्, प्रत्याशी छन्, त सङ्ख्या बढ्ने भयो, सङ्ख्यामा त ठुलो हुने भयो। त्यसले भन्छु यो जबसम्म सानो डिसेन्ट्रलाइजेसनको सानो सानो जो इकाइ खडा गरिन्छ नि त्यहाँ सजिलो हुन्छ। तर यहाँ के भइदियो, प्रशासन लोकतन्त्रको नाममा प्रशासनमुखी काम भएको छ, एउटा कुरा त्यो भयो। निर्वाचन आयोगले पनि यहाँ समस्या के भयो, अब ब्यालेट पेपर ठुलो हुने भयो, ठुलो हुनेमा के भयो भने अब काउन्ट गर्दाखेरि समस्या भयो, स्थान हुँदैन। त यता चौरेमा ठुलो ठुलो अब 60-70वटा त चिन्हहरू छन् भने भन्दा भन्दै पनि त्यहाँ त माइक राखेर गर्नु पर्थ्यो। त यो त यति छिटो भइरहेछ, त्यो पनि लाग्थ्यो कि यो छिटै भएको जस्तो लाग्छ मलाई। किन मतपत्र ठुलो हुनु, गन्नामा त टाइम लाग्नु स्वाभाविक हो, यसले कसैले रोक्न सक्दैन। दोस्रो कुरा के भयो भने हाम्रा ऐन, निर्वाचन आयोग ऐनले बाँधिएको हुन्छ, उसले पास के गरिदियो भने जति दलहरू छन् संसदमा त्यसका सबैलाई चुनाव आफ्नो पाउने हो, स्वाभाविक हुने भयो। दुईवटा कारण मैले भने, एउटा संसदीय सबै दलहरूलाई आफ्नो चिन्ह पाउने भइहाल्यो जुन 51-54 सालमा थिएन। र दोस्रो कुरा के छ भने विभिन्न गाउँको यो गाउँपालिका भनौँ, म त यो गाउँ समूह, गाउँको समूह भन्छु, गाउँको समूहमा उम्मेदवारको सङ्ख्या बढी हुने भयो, परिणामस्वरूप यो मतपत्र बढी भयो, ठुलो भयो, ठुलो भएपछि गन्नामा त टाइम लाग्ने स्वाभाविक नै म ठान्दछु। यसको गन्नको लागि यसको केही यही एउटै ठाउँमा
अब छोटोमा यहाँले निर्वाचनको जुन अहिले माहौल जुन बिग्रिरहेको छ यसलाई सपार्नलाई र कमी कमजोरीमा सुधार गर्नलाई यहाँ पूर्व निर्वाचन आयुक्तको हैसियतबाट अहिलेको निर्वाचन आयुक्तहरूलाई कस्तो सुझाव दिन चाहनुहुन्छ?
अब त्यो समय अब छैन, त्यो समय गइसकेको छ। त्यही वास्तवमा यदि उहाँहरूले यो मतपत्र छाप्नु अगाडि केही अलि सल्लाह मसँग अनुभव छ, सल्लाह लिएको भए सायद त्यसमा केही सजिलोपना आउँथ्यो कि। जसरी एउटा उदाहरण दिन्छु, दुईवटा मतपत्र भए के हुन्थ्यो? हामी दुईवटा संविधान सभामा दुईवटा मत प्रयोग गरेकै हौँ नि त। जस्तै यो जुन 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 छैठौँ मतपत्र हो त्यसलाई छुट्यायो भने के हुन्थ्यो, सबैमा त एउटा दिने छ, त्यसमा दुईवटा मतपत्र छाप्न उतै कन्फ्युजन भएको होला, बदल मत बढी भएको होला। त्यहाँ भए दुईवटा मत बनाएको भए सायद त्यहाँ पनि सजिलो पनि हुन्थ्यो कि। अझ केही केही कुरा गर्न सक्थे, जसरी मतदान केन्द्रको सङ्ख्या बढाएर पनि हुन्थ्यो कि। किनभने संसदीय निर्वाचन सजिलो के हुन्छ भने मतपत्र सानो हुन्छ, गन्दा केन्द्रमा लगिन्छ त्यहीँ गनिन्छ। यहाँ के छ भने हामी त गाउँ गाउँमा गनेको थियौँ 54मा, अब त यो 4-4 5-5 गाउँ मिलाएर गर्छन्, त्यसले गर्दा के छ भने मत त्यो पनि बढी हुने भयो। अनि त्यसले गर्दा केही सुझाव दिन सक्थेँ, तर अब म भन्छु नि आयुक्तहरूको अनुभव, विदेशको अनुभव, कति अनुभव छन्, गरेकै ठिकै गरेको होलान्, तर केही व्यावहारिक कठिनाइहरू जुन आज देखा परेको छ, सायद हामीसँग अनुभवको सरासर गरेपछि केही सजिलो हुन्थ्यो कि। यो मेरो एउटा सोचाइ हो। उनीहरू त उहाँ सबै विद्वान हुनुहुन्छ, अनुभव संविधान सभाको निर्वाचन यो निर्वाचनमा फरक छ, त्यही देखियो।
यहाँले महत्त्वपूर्ण सुझाव राख्नुभयो र यहाँको यो विचार हामीले यो कार्यक्रममा समेट्न पायौँ। यहाँप्रति आभार र धन्यवाद दिन चाहन्छौँ।
यहाँलाई पनि धन्यवाद छ, म आफ्नो विचार राख्न पाएँ, त्यो अब देख्न पाएँ, त्यसको लागि माउन्टेन टिभी र तपाईँलाई यो म धन्यवाद यापन गर्न चाहन्छु।
पूर्व निर्वाचन आयुक्त वीरेन्द्र प्रसाद मिश्रले निर्वाचनलाई व्यवस्थित गर्न र झन्झटहरूबाट मुक्तिको लागि मतपत्र लामो बनाउनुभन्दा सानो सानो मतपत्रको सङ्ख्या बढाएको भए मतगणनामा पनि निर्वाचनमा पनि सजिलो हुन्थ्यो भनेर उहाँले विचार व्यक्त गर्नुभयो। आजलाई यो कार्यक्रम यहीँ टुङ्ग्याउन अनुमति चाहन्छु।
कार्यक्रम सम्बन्धी कुनै गुनासा र सुझावहरू भए हामीलाई 015010806 मा प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, निर्वाचन विशेष प्रस्तुति स्थानीय निर्वाचन 2074 को आजको श्रृङ्खला आजलाई यति नै। अर्को साता यस्तै निर्वाचन सम्बन्धी नयाँ नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।